बोल बिलो त्यसपछि खामबुरु भोक लागेको छ, 3-4वटा म लिएरै जान्छु। अब अझै दुईवटा दिनु त पाकेको। तपाईँको नाम के पऱ्यो अरे?
प्रकाश भूषाल।
प्रकाश भूषाल। तपाईँ? चिरञ्जीवी खनाल। मैले सोचेको थिएँ अलिक ठुलो होला। यति स्कुल रहेछ, स्कुलको छेउमा चाहिँ यति एउटा मन्दिर रहेछ है। हाम्रो हरि सरको साथीलाई भेटेँ यहाँ यति टाढा। अब यहाँ कहाँ ठाउँ पऱ्यो अरे यो?
अमलाचौर।
अमलाचौरमा चाहिँ हरि सरको साथी, अब एमबहादुर केसी।
एमबहादुर केसी। हजुर।
हरि सरको साथी भेटेँ हामीले। डे 3 अर्घाखाँचीमा। अहिले चाहिँ म हिजो धारापानी आएको थिएँ, 4 बजीतिर धारापानी आएको थिएँ। अनि एकछिन आएर त्यहाँ रेस्ट गरेँ। अनि बस्नको लागि चाहिँ त्यहाँ मैले एउटा चौतारा देखाएको थिएँ, त्यहाँ प्लान बनाइरहेको थिएँ। त्यसपछि यता ढाकाबङतिर चाहिँ बाटो एकछिन आएँ, त्यहाँतिर चाहिँ बस्ती छ भन्ने सुन्थेँ। यसो हेरेँ चौतारी हेर्न अलि राम्रो चौतारी छ कि, त्यहाँ धारापानीमा पनि थियो, तर ढाकाबङतिर पनि अब यसो हेरेको चाहिँ घर सर रहेछ। अब त्यहाँ अलि राम्रो चौतारी पाइन्छ कि भनेर चाहिँ टेन्ट लगाउने प्लान गरिरहेको थिएँ। त्यहाँ आएको एकछिन हिँडेर आएँ 10-15 मिनट, त्यहाँ देखिनँ। फेरि त चौतारीमा फर्केर गएँ धारा पनि। ल त्यति जाँदा चाहिँ 5 बजिसकेको थियो। अनि त्यहाँ एउटा इलेक्ट्रोनिक पसल रहेछ शिव भूषाल दाईको, त्यहाँ सोधेँ म यहाँ चौतारीमा बस्न पाइन्छ कि नै भनेर सोध्नुभयो। होइन यस्तो चौतारीमा त किन बस्नुहुन्छ, हाम्रो घरै जाउँ भन्नुभयो। अनि त्यसपछि चाहिँ हामी 5-6 बजीतिर चाहिँ दोकान बन्द गरेर चाहिँ हामी यता खर्क भन्ने ठाउँमा आयौँ। अलिक खर्कमै छु, हिजो राति त्यहीँ बसेँ, खानासाना खाइयो। बिहान पनि अहिले खाना खाएर हिँडेको छु। एकदम मस्त निन्द्रा लाग्यो। अहिले बिहानको बज्यो 10 बज्न थाल्यो होला है, 9:56। अब आजको जर्नी चाहिँ हाम्रो ढाकाबाङको। मौसम अहिलेसम्म त्यस्तो पानी त परेको छैन, तर बादल चाहिँ लागेको छ। अब मौसम वेदर फोरकास्ट अनुसार त शुक्रबार शनिबारसम्म पनि पानी पर्छ भनेको छ। ठिक छ, आजको लागि चाहिँ म जर्नी स्टार्ट गरेँ। खर्कदेखि धारापानीदेखि अलिक पर रहेछ। हिजो चाहिँ आइयो नि बाइकमा, खानासाना खाइयो, आनन्दले सुत्यो। धेरै धेरै धन्यवाद शिव भूषाल दाईलाई। अब म जर्नी स्टार्ट गरेँ। नानीहरू स्कुल जाँदैछन्, अब बाटोमा आइपुगेँ। बाटो सिधै हो, अहिलेसम्म त फुल पक्की बाटो रहेछ। स्कुल जाँदैछन् नानीहरू, ठ्याक्कै 10 बज्यो, ढिलो भइसक्यो होला। शुक्रबार बिदा हुन्छ कि। हिजो पानीमा जुत्ता सुत्ता सबै भिज्यो, त्यसबाट आज गेटअपै चेन्ज गरिदिएँ। पुरा यसरी हिँडेको चाहिँ चप्पल लगाएर ट्र्याक स्र्याक लगाएर यस्तो। अब आज दिनभरि यस्तैमा हिँडिन्छ, जाडो छैन। आँटो खाएर हिँडेको, आज नास्ता पनि केही गर्नु पर्दैन, पेट फुल छ। साँझसम्मलाई चाहिँ पावर छ। पुरा हेरेको रहेछ, तर म अड्डिनु पर्ने यार। झोला भिजेको छ, कपडाहरू पनि धेरै भिजेको छ। आज घाम लाग्नु त के गर्छ, पानी पर्ने जस्तो सम्भावना छ। भनेपछि हिजो त्यो एक जोडा एक्स्ट्रा चाहिँ मसँग त्यो सुक्खा कपडा लगाएँ। अब आज पनि भिज्यो भने एउटा लास्ट छ, एउटा हाफ जिन्स प्यान्ट र एउटा बन्जीको टी सर्ट छ। अनि त्यसपछि चाहिँ अब यो कपडा धुने र सुकाउने एक दिन चाहिँ रेस्ट लिनुपर्छ। हेरौँ कहाँ हुन्छ रेस्ट। अब अहिले हिँडेको आधी घन्टा जति भयो, ओह्रालो झर्दैछु। मौसम त अहिलेसम्म पानी पर्ला जस्तो छैन। धेरै राम्रो ठाउँ हेर, एकदम है खेतीपाती हुने। धान चाहिँ अलि तल बेसीतिर हुन्छ, तर यतातिर चाहिँ मकै अनि त्यसपछि के भनौँ तोरी, अलि तोरी छ, तोरीको सिजन छ। हिजो खाइयो तोरीको साग खाइयो, तोरी आजको साग पनि थियो, रायोको साग। अहिले त्यो ओह्रालो झरेर चाहिँ कोची बाटो आएछ, चप्पल लगाएकै छ। चप्पल आज दिनभरि चप्पलमा हिँडिन्छ। गर्मी छ, शीतल छ, त्यस्तो गर्मी छैन। त्यो एउटा टी सर्ट लगाएर आएको छु। हुडी पनि पुरा भिजेको छ। गर्मीको लागि भनेर चाहिँ अब एउटा एक्स्ट्रा चाहिँ किन्नुपर्ने। हेरौँ, जुत्ता पनि पुरानो पुरानो फाटेको छ। जुत्ता र एउटा ज्याकेट चाहिँ let's see, कुनै बजार आयो भने चाहिँ किनौँ ल। अहिले चाहिँ बजार छैन यहाँ, ठुलो बजार केही पनि। अब यस्तो राम्रो गाउँ भनौँ न, बाटो पुगेको गाउँ यस्तो राम्रो छ, हेरौँ न ल। Let's see, यस्तो राम्रो छ। मैले अहिले ओपन ठाउँ देखेँ भने चाहिँ मैले देखाउँथेँ। यहाँ चाहिँ अलिकति बाँसले चाहिँ अवरुद्ध गर्यो हाम्रो भिजन। मेन हुने खेती चाहिँ तोरी, मकै, गहुँ, कोदो अनि फापर।
कोदो र फापर त त्यति खेती गर्दैनन्, तर गहुँ मकै तोरी चाहिँ एकदम हुन्छ। धान चाहिँ अलिक तल बेसीतिर हुन्छ। अब यो डाँडातिर चाहिँ तोरी मकै र गहुँ। कोदो फापर त लगाउनु छोडे मान्छेले। म यसो बाटामा आमाहरूसँग कुरा गर्दै आएको थिएँ, कोदो सोदो फापर पनि हुन्छ अरे, तर लगाउनु पनि फाइदा साइदा छैन, खाँदैनन् मान्छेले। अब मान्छे चामलमै हराए, चामल नै मिठो हुन्छ, हामीलाई सोधे चामल मिठो हुन्छ। अब ढिँडो सिँडो त कहिलेकाहीँ अब थकाली सकाली गयो बेला खाइन्छ, नभए किनेर ल्याएर बनाउन मेहनत पनि धेरै लाग्ने। अब त्यति साह्रो कहिलेकाहीँ खायो भने मिठो हुन्छ, तर मिठो त चामलै हुन्छ। अब हिँड्दैछु, गोप्रोमा चार्जले अलिकति धोका दिन थाल्यो। यो गोप्रोलाई मैले 4Kमा सुट गरिरहेको थिएँ, 4Kमा चाहिँ चार्ज अब आधी घन्टाभन्दा धेरै नटिक्ने, बेला बेला चार्ज गर्नुपर्ने। अहिले चाहिँ सिफ्ट भएर चाहिँ 1080मै बनाउँछु, ठिक छ। क्वालिटी नआए पनि अरू चाहिँ ब्याट्री चाहिँ अलिक ठिक छ। हिजो पानी परेर हिलो छ, अहिले चाहिँ आज पनि पानी पर्ने सम्भावना त छ, तर अझैसम्म परेन, नपरोस्। पऱ्यो भने फेरि कपडा भिज्छ, फेरि दुःख पाइन्छ। अडर खेती पनि छ, अडर खेती पनि एउटा ठुल्ठुलो रुख रहेछ है, मैले पहिलोपटक देखेँ यतातिर हुँदो रहेछ अडर पनि, फुल फुल्दैछ भर्खर। अब फेरि मेन रोड आएछ, फेरि पिच बाटो, पसिना आउनु थाल्यो। म जति जाडो भयो नि पसिना आउँछ क्या, त्यही भएर टावेल चाहिँ बोकेर राखेको छु, यसलाई धुनुपर्ने यार। अब हेरौँ आज मिल्छ कि के कन्डिसन। आज पनि तिनवटा टमीहरू पछि पछि अघि लागेको छन्, मभन्दा अघि हिँडिरहेको थिएँ, अहिले त्यहाँ पुगेछन्। अर्को ठाउँमा सोधेर बनाउनु पऱ्यो होइन भिडियो चाहिँ तपाईँलाई म
तिनी फेरि भाग्यौँ।
होइन भिडियो मैले ल्याउनु मान्छेको सक। म हिजो चाहिँ यहाँ माथि बसेको थिएँ, कहाँ को भन्छ तपाईँ चिन्नुहुन्छ होला, यहाँ चाहिँ
को? ए खर्क शिव कहाँ बस्न आएको?
हिजो त्यहाँ बसेँ, अझै खानासाना खाएर चाहिँ निस्केको छु। भोलि बिलो त्यसपछि खामबुरु भोक लागेको छ, तिन चारवटा म लिएरै जान्छु।
अर्घानी बेलुकी
अब अझै दुइटा दिनु त पाकेको
तपाईँ सन्ध्याको देखे आउनु
सन्ध्याको दुई दिन चिने त कसैलाई चिने होइन, हिँड्ने हो मान्छे बनाइहाल्छु, चिनिहाल्छु त्यो मान्छे बोल्न जानेपछि होइन।
ए खर्की हो कँडेल हो?
कणेल हजुर, कणेल त्यतातिर छैनन् होला, बागलुङतिर छन् कि प्युठानतिर छन्।
ए यता छैनन् कँडेल।
ठिक छ, बेला देखाउँ।
किन यत्रो झोला बोकेर हिँड्न त? कपडा होला नि।
कपडा छ, कपडा छ। अनि तपाईँलाई अब बास पाइएन भने चाहिँ सुत्नलाई टेन्टहरू छ, अब यस्तै चौतारीमा लगाएर सुत्न नि मिल्छ क्या, त्यस्तो खालको छ।
ए कहिले
यो ठाउँ कुन ठाउँ के पऱ्यो यता?
यहाँ त रातामाटा।
रातामाटा धारापानी होइन।
हजुर।
ठिक छ, अब यति बेलौती पायो, यति भएपछि आजको नास्ता भयो।
नास्ता
अब यति भएपछि हिँड्न सकिन्छ। आटो खाएर हिँडेको हिँड्न त म पनि त्यहाँ शिवदाईकोमा हिजो भात खायो, आज आटो खाएर चाहिँ 10 बजे हिँडेको।
ए आटो खान आएको।
एकछिन बाटोमा हिँड्दै जाँदाखेरि चाहिँ दिदीहरूले बोलिहाल्नुभयो, चोर जस्तो देखिन्छ भन्नु भएको थियो। होइन होइन, घुम्न आएको, भिडियो बनाउन आएको भनेर चाहिँ अलिकति बेलौती दिनुभयो। लगभग 6-7वटा बेलौती दिनुभएको थियो। 4-5वटा खाएँ, अझै 3-4वटा अझै झोलामा छ, पछिको लागि ऊ हुन्छ हाम्रो स्न्याक्स। अब पानी नपर्ला जस्तो छ यार, कति बज्यो? रेस्ट गर्दै गर्दै ओह्रालो झरिरहेको छु म। 11 बजेछ, हामी झर्दैछौँ। बेलौती खाएँ, पानी पिएँ, सुसुसो हिँडिरहेको छु एकदम चाहिँ। भन्नु थियो दिदीहरूले त्यो गाडी आउँछ एकछिन त्यहाँ बस्नुहोस् अनि गाडीमा जानु। गाडी होइन, यो त मेरो जर्नी हो क्या, एडभेन्चर गर्नु पऱ्यो। पुरा सल्लाहहरूको उ छ, रुखहरू छ, पुरै सल्लाह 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 होइन, यो सल्लाह गाडी हो। रुखहरू चाहिँ सल्लाह चाहिँ म्याक्सिमम् रहेछ है यतातिर। बाटो चाहिँ पक्की छ, हिँडिरहेको छु चप्पल लगाएर, जुत्ता पुरै भिजेको छ। यहाँबाट चाहिँ चुजाखाटी जम्मा 13 किलोमिटर रहेछ। चुजाखाटी भनेको प्युठानको चाहिँ, अब यो ढाका मङपछि प्युठान आउँछ, यो प्युठानकै ठाउँ हो चुजाखाटी भन्ने। 13 किलोमिटर रहेछ। गाडीमा गयो भने नजिक हो, हिँड्दै गयो भने टाढा हो, उकालो ओह्रालो उकालो होला। एकैछिन पानी पर्ला जस्तो गरिरहेको थियो, अनि निकालेँ, क्यामेरा पनि झोलामा हाल्यो। अहिले त्यो आइफोनबाट बनाइरहेको छु। अब यहाँ तलतिर लगभग तलतिर आइसकेँ, यहाँ खोलाहरू पनि बगिरहेको छ, त्यहाँ धान सान काटेको छ, पानीले चाहिँ बिगाऱ्यो होला। यसलाई भन्छ चुजा, यो पऱ्यो चुजाखाटी रोड, ढाकामा पनि जानुपर्ने रोड यही हो। अब तलतिर झर्दैछु, पानी आउँदै बिराउँदै आउँदै बिराउँदै गइरहेको छु। अब यो लगाएको फेरि निकाल्नु गर्मी भइसक्यो। अब योमा चाहिँ कभर हालेँ, ब्यागमा चाहिँ क्यामेरा पनि त्यहीभित्र छ। हेरौँ अब के हुन्छ।
निकालेँ यार, फेरि पानी बन्द भयो, क्यामेरा चाहिँ निकालेन, क्यामेरा झोलामै छ। अब आइफोनलाई बनाउँछु अलिकति जबसम्म यो बादल हट्दैन, बादल चाहिँ छ कि बादल हुँदासम्म पानी आइरहन्छ। यता गाडी चाहिँ हिँड्दो रहेछ है, गाडी चाहिँ हिँड्दो रहेछ। सन्धिखर्क जाने बाटो पनि यही नै हो, अनि प्युठान जाने बाटो यो, सन्धिखर्क जाने बाटो यो, प्युठान जाने बाटो हो। यता गयो भने प्युठान, अनि यता गयो भने चाहिँ सन्धिखर्क जान्छ। अब यहाँ आइसके धान सान कसैको काटेको छ, कसैको अलिकति काट्न बाँकी छ। पानी परेर चाहिँ ल्याङ ल्याङ गरे होला। अब त्यहाँ कसै ढाकिराखिरहेको छ त्यहाँ है, त्यो पानीले गर्दा ऊ चाहिँ त्रिपल लगाएर ढाकेको छ। अन्त बिच धान चाहिँ टुसाउनु पनि थाल्छ। कसैको पराल छ त्यहाँ, ऊ त्यहाँ पराल छ है, पराल रेडी छ। अब सायद खोला तर्नु पर्दैन होला, बाटो यता साइड साइडबाट रहेछ, यताबाट सेतो सेतो रहेछ, खोला तर्नु पर्दैन, यस पारि जानु पर्दैन। यो घर चाहिँ सबै ताला लगाएको छ, छोडेर गएको होला सायद, सबै सहरतिर झरे हुनसक्छ। यो ठाउँको नाम के भन्छ यसलाई?
थाका बेसी।
थाका बेसी, अर्का बेसी कि थाका बेसी?
थाका बेसी त बौला खोला भन्छ नि।
खोलै छैन, सानो सानो छैन। अब भेला के अरे झरी लगाएको बेला त ठुलो आउँछ होला, हिजो अलिअलि आयो होला,
बर्खामा हुन्छ नि।
बर्खामा हुन्छ। अनि यो खोलाको नाम चाहिँ यता गयो, यहाँ छ नि, यही खोला त्यहाँ मिसिया त कहाँ छ, खाका बेसी खोला हो, ठिक छ।
यही खाका बेसी खोला भन्छ नि।
अनि यो बाटो गयो भने ढाकाबाङ जान्छ होइन, ढाकाबाङ चुजाठाटी यही बाटो।
जाने। यो।
ल है लागौँ, बाटो यही रहेछ। हामी on the point छौँ, चप्पल काम लाग्यो। अमला चौर 3 किलोमिटर। आज सायद यही आइफोनबाटै बनाइन्छ होला। टक्कै खेतहरू छ, अब चाहिँ तोरी छर्ने होला। धान पनि त पानी आउँछ। खेत तरकारी खेती चाहिँ है, अगाडि देखेको छु मैले, तरकारी खेतीहरू रहेछ। ढाका बेसी भन्ने ठाउँ रहेछ यो। यता खोलो छ सानो सानो, टमाटर खेती रहेछ, धेरै राम्रो। अर्को खाली घर सबै छोडेर गइसक्यो होला। यहाँ तलतिर चाहिँ रहेछ ट्र्याक्टर सेक्टर, बेलबासे डुबानी सेवा भन्ने दुई तिनवटा ट्र्याक्टर, टमाटर खेती, एकदम एग्रिकल्चर। अब यो कुन चाहिँ पुल हो नामसाम छैन, पुल चाहिँ छ, खोलो यो भइगयो है, ठिक छ। अब चाहिँ हामी खोला तर्यौँ, पारी लाग्यौँ। सानो खोलो छ, ठुलै भनौँ न अहिलेको टाइममा। अब भल नआए बेला पनि यत्रो खोलो आउनु भनेको ठिकै हो, सिँचाइको लागि होला यो खोलो चाहिँ। उकालो सुरु भयो, अब फेरि उकालो सुरु भयो। I hate उकालो, ओह्रालो चाहिँ झर्छु, उकालो झर्नु चढ्न चाहिँ पसिना आउँछ, सक्न नसक्ने होइन कि, तर जस्तो जाडो भयो नि पसिना आउँछ कि। केरा रहेछ, फल्दैछ, अर्ग्यानिक लोकल केरा। अब उकालो लागेँ, पानी फेरि बन्द भयो, फेरि रेनकोट प्लास्टिक भनौँ न झोलामा हालेँ, उकालो चढेछ, गर्मी हुन थालिसक्यो मलाई। अब let's go, उकालो चढिङ एन्ड चढिङ। अघि यो ठाउँको नाम के बेसी थियो, यहाँबाट चाहिँ निस्किँदैछु माथि। यस्तो ठाउँ छ, रोमान्टिक ठाउँ। केरा फल्दैछ, सानो सानो लागेको छ, धेरै फलेको छैन, अलिकति फलेको छ। त्यहाँ छ केरा। उकालो चढ्दैछु। अब ढाकाबाङ धेरै टाढो छैन, लगभग 3 किलोमिटर होला, 1 घन्टा 1.5 घन्टा म्याक्सिमम्। अहिले बज्यो लगभग 1 बज्यो, 12:48 भनेको चाहिँ लगभग 1 बज्यो भनौँ, अझै 2 घन्टा भनौँ, यताउता तानेर 2 घन्टा 3 बजेसम्म ल आरामले पुगिन्छ, बस्दै बस्दै गए पनि। दामी बाँसहरू छ है, यस्तो दामी सेपमा मोटो मोटो बाँसहरू। तामा पनि भर्खर निक्लेर माथि गएर रहेछ। यसो उकालो चढ्दैछु म, पसिना आइरहेछ। अगाडि हल्का चौतारी रहेछ, हेरौँ बस्न मिल्यो भने 2-4 मिनट रेस्ट हानौँला होइन, रेस्ट त जरुरी छ। प्रतीक्षालय राम्रो प्रतीक्षा छ, कसले बनाएर बेलवासीद्वारा निर्मित प्रतीक्षालय। एकछिन रेस्ट गरौँ, त्यसपछि फेरि हिँड्नुपर्छ, गर्मी भयो क्या लास्ट इयर। एकछिन त्यहाँ रेस्ट गर्दैछु। भू नपा भन्ने चाहिँ नगरपालिका, नगर भू भन्ने चाहिँ कुन पर्यो, ल है, अम्लाचोर प्रवेश गरियो। अब यता सिधै अम्लाचोर, अनि यता भ्यू यस्तो छ, हल्का हल्का छिटोपिटो गरिरहेछ। पानी चाहिँ परेको छैन, अघि परेको थियो, कता कहीँ अलि छिटोपिटो गर्छ। अम्लाचोर अब प्रवेश गरियो। धान सान कहाँ हुँदो रहेछ धान यार। यसरी चाहिँ चुली लगाउनु भएको छ, तलबाट बोक्नु भयो कि त्यो कतै खेत छ यार, खेत त नहोला यता। म चाहिँ वहीँ तलबाट ल्याएर चाहिँ यहाँ लगाएको हुन सक्यो। यस्तो छ तलतिरको भ्यू चाहिँ। हाम्रो हरि सरको साथीलाई भेटेँ यहाँ यति टाढा। अब यहाँ कहाँ कै ठाउँ पऱ्यो अरे यो अम्लाचौरमा चाहिँ हरि सरको साथी, अब एमबहादुर केसी हरि सरको साथी भेटेँ हामीले।
अमलाचौर। एमबहादुर केसी। हजुर।
यसरी हिँड्दै गएपछि मान्छे भेटिन्छ। अब सरले त हेर्नु हेर्नु न, तर चाहिँ अब हाल्छु म।
ल हाल्नु।
यसरी भिडियो रेकर्ड हुन्छ कि अब रेकर्ड भइरहेछ, बाटो बाटोमा आइरहेको छु, यस्तो यस्तो राम्रो ठाउँ रहेछ। अब आफ्नो खर्च गर, खर्च हुँदैन मेरो खर्च।
यसो आफ्नो खर्च गरेर आउनु हिँड्नु के हुन्छ त?
अब सुत्नलाई लिएर छु, के टेन्ट सेन्ट केही छ मसँग, टेन्ट छ, सुत्ने छ, तर यो चिनेको ठाउँ हो कि त्यसलाई आज बास बसौँ भन्ने चाहिँ पाइन्छ, मजाले पाइन्छ। हाम्रो हेडमास्टर, हाम्रो प्रिन्सिपलको साथी भेटेँ, जो बच्चाको साथी, त्यो कुरा गर्दा गर्दा चाहिँ उहाँ सँगै पढ्नुहुँदो रहेछ, सबै थाहा रहेछ। एकछिन कुरा गरेँ, अब निस्किँदैछु माथि अम्लाचौरदेखि माथि जाउँ। ढाकाबाङ I'm coming for you. यहाँ चिउरीको ऊ रहेछ, रुख रहेछ, यहाँ फुलहरू झरिरहेको छ, यसरी फुलहरू झरिरहेको छ। उहाँ पनि हेडमास्टरै हुँदो रहेछ, रिटायर भएर चाहिँ अब कता कता चाहिँ घाँस खास काट्न जानुभयो होला। चिउरीको फुलहरू यस्तो छ, यी रुख यहाँ छ, फुल झर्दैछ चिउरी भन्ने यो हो। चाहिँ अब ढाकाबाङै होइन यो, ढाकाबाङमै छु।
हजुर हजुर,
म भाइहरू भेटेँ, ब्लग सब्सक्राइब गर्नु पर्दैन, त्यो भाइहरू भेटेँ, टिकटकमा फलो गरिदिनु पऱ्यो ल।
ल सब्सक्राइब फलो गरिदिनु पऱ्यो है टिकटकमा। ल
अब ढाकाबाङबाट म आज जाने कोटा जाने प्लान भयो, ढाकाबाङको कोटा, ढाकाबाङ चाहिँ ल यो ढाकाबाङ एरिया पर्दो रहेछ, तोरी खेती छ। एकछिन चौतारीमा चाहिँ गफसप गरियो, पानी सानी भऱ्यो, पानी सकिएको थियो, पानी पर्ला जस्तो छ। समय भयो दिउँसोको 2 बज्यो, लगभग 1 घन्टा जति गफ हान्ने छ। अब चाहिँ लागौँ कोटातिर लागौँ। ढाकाबाङ चाहिँ यो ढाकाबाङै पर्दो रहेछ है। मेरो चाहिँ आजको टार्गेट चाहिँ ढाकाबाङको सक्यो, तर म उकालोतिर लाग्छु, कोटातिर मन्दिर समथिङ के छ भन्ने सुनिरहेको थिएँ, म लागेँ माथितिर। अम्लाचोर। अनि यिनीहरूले मलाई बाटो भन्यो, यो कोटा जाने बाटो राम्रो भनिदिएका छन्, ठिक छ, राम्रोसँग पढ्ने होइन। कोटाको उकालो चढ्न थालेँ, गाउँहरू पनि क्लियर छ, पानी सानी त अहिलेसम्म परेन। भुङ्के स्थान 2 अर्खा चाहिँ अहिले यहाँ आइपुग्यो, उकालो हिँड्दैछु, स्कुल लिएर आइपुग्यो। अब चौतारी रहेछ, पिपल नेटा भन्छ, पिपल नेटा रहेछ ल ठाउँको नाम। अलिअलि
अलिअलि हो।
अलिअलि Nepali हो यार, कस्तो हो अरे
Where are you from?
ए अङ्ग्रेजी बोलिदिइराखेको फेरि भाइ है।
फरक। अब बोलाउन नेपाली, हिन्दी इङ्ग्लिस बोलाउन अब।
No Nepali.
Nepali finish, English finish. Pipal Neta होइन यो?
हजुर।
यहाँ चाहिँ
यो नहाल्नु नै यो क्लिप चाहिँ।
बोलेकै छैन, कहाँबाट हाल्ने?
होइन, त्यति नहाल्नु।
के कोटा कति टाइम लाग्छ यहाँ जान?
कहाँ कोट जाने माथि?
कोटा हेरौँ, त्यही प्लान बनाएको छु कोटासम्म पुग्ने।
अच्छा, कोट जानु त अझै माथि उकालो चढ्नुपर्छ हेर्नु त, ऊ माथि हो।
हिँड्दै हिँड्दै देखिएको छैन, आधी मात्रै देखियो होला होइन?
हाम्रो घर त्यहीँ हो कि माथि हो।
ठिक छ ठिक छ, म हिँड्दै लागेँ, टाइम लाग्ने भयो। ल ल, यो चाहिँ पिपल नेटा भन्ने ठाउँ, ठिक छ।
तपाईँ ल ल जानु, हिँड्दै जानु टाइम लाग्छ।
होटलहरू छ, रेस्टुरेन्टहरू छ, स्कुल रहेछ। के चाहिँ केटाकेटी हालको ठिक छ? सक्यो स्कुल, भोलि बिदा होला होइन? आउँछ, आइरहेछ। नाम के हो?
नेपाली।
ठिक छ, नेपाली आउँछ पछि भिडियोमा हेर्ने। ल
कहाँ हो त?
म चाहिँ अब कोटासम्म जानु लाग्यो, कोटा माथि डाँडा कोटासम्म, घर दाङ।
पर घर त कहाँ हो रे घर? ए जान ठाउँ हिँड्दै जाने हो।
हिँड्दै जाने ल। कोटा चाहिँ यता डाँडामा हो, यही बाटो हो। यसो पसलहरू छ, अलि ठुलो बजार रहेछ है। ढाकाबाङको पिपल नेटा भन्ने ठाउँमा चाहिँ अलि राम्रै बजार रहेछ, पसलहरू रहेछ। धेरै पसल त बन्द छ, नखोलियो कि बन्द भएको थाहा भएन, तर छ। नमस्कार,
कहाँ हो?
म कोटासम्म आज जाने विचार गरेँ, हेरौँ लाग्ला 2-3 घन्टा। पिपल नेटामा चाहिँ यहाँ आएको थिएँ। यहाँ चाहिँ हामी राम्रो राम्रो मान्छे भेटेँ। तपाईँको नाम के पऱ्यो अरे?
मेरो प्रकाश भूषाल, ए
प्रकार भूषाल। तपाईँ चिरञ्जीवी खनाल। ल मेरो नाम त तपाईँलाई सबैलाई थाहा छ।
ढाकाबाङ भुलपा एकमा हाम्रो निवास पिपल नेटा हो, यहाँको मुख्य बजार।
अब यहाँ एउटा चाहिँ
र स्वयं मैले भन्दा र म मेरो चाहिँ खास चाहिँ जन्मघर फुलबारी भन्ने, यहाँ पिपल नेटाको मेरो अस्थायी बसाइ म चाहिँ ढाकाबाङ स्वास्थ्य चौकीमा जाहेर गर्छु। र यहाँको यस पिपल नेटाको यो ढाकाबाङकै मुख्य मुटुक भनेको यो बजार हो। अहिले हाम्रो यहाँ विभिन्न खालका थरहरू, विभिन्न खालका जातिहरू, विभिन्न खालको उसको एउटा मिलेर बसेका छौँ।
पिपल नेटा बजार सबै सुविधा छ।
अब यहाँको गतिविधि अवस्था अब ठिक छ, अवस्था यही हो।
ठिक छ, ठिक।
हस् त, धन्यवाद।
ल धन्यवाद। ल म पनि अब यहाँ 3 बज्यो, मलाई कोटा पुग्नु पर्नेछ, अलिक आराम गर्दै जान्छु। ढाकाबाङमा सबभन्दा ठुलो बजार चाहिँ पिपल नेटा रहेछ। सबै छ त्यहाँ, सुनचाँदी पसल, कपडा पसल होइन, भाँडा पसल, अनि अब भनौँ न सब सुनचाँदी पसल छ भने चाहिँ अरू के चाहियो होइन, सबै रहेछ। गाडी साडी बनाउने रेस्टुरेन्टहरू रहेछ, होटलहरू, बस्ने होटल थाहा भएन, रेस्टुरेन्टहरू चाहिँ छ रहेछ। अब चाहिँ उकालोमै छु म, कोटा जान लाग्छु यो ढाकाबाङ कोटा। यहाँ चाहिँ मौसम एकदम राम्रो देखिएछ है, अलिकति पानी पनि परेन, अनि भ्यू पनि एकदम राम्रो देखिएछ। यता चाहिँ म बाटोमा छु, उकालोमा माथि जाँदैछु। यता चाहिँ सायद प्युठान पर्छ होला, यता साइडमा जाँदैछु म बाटोमा। यहाँ के बन्दो रहेछ, यहाँ चाहिँ पानी ट्याङ्की रहेछ है, पानी ट्याङ्की रहेछ। ठिक छ, लागौँ माथितिर, धेरै जानु छ, अँध्यारो होला जस्तो छ। बल्ल 3 त 3 12 भएको छ, धेरै भएको छैन। कोटा अझै 1 घन्टा लाग्छ अरे। यता यता आइपुगेँ, यता खनालहरूकै एरियामा आइपुगेँ। यहाँ एक दुईजना खनाल दाजुभाइहरू भेटिनु भएको थियो, अनि सोधेको चाहिँ अझै 1 घन्टा लाग्छ अरे डाँडामा पुग्न, कोटामा पुग्न। जाउँ सुस्त सुस्त। ठाँटी पोखरी 1 किलोमिटर बाँकी। हल्का हल्का छिटोपिटो गरिरहेछ। गर्मी भइरहेछ, यस्तो गर्मी भएको यार। 4:30 भयो। फाइनल चाहिँ ढाकाबाङ कोटा त आइयो। मैले सोचेको थिएँ अलिक ठुलो होला, यति स्कुल रहेछ, स्कुलको छेउमा चाहिँ यति एउटा मन्दिर रहेछ है। मैले सोचेँ ग्राउन्ड स्राउन्ड के ठुलै अब चौर होला होइन, मन्दिर होला, भ्यू टावर होला भनेको रहेछ। यस्तो छ है, म देखाउँछु तपाईँलाई। हो ढाकाबाङ कोटाको मन्दिर यस्तो छ। यता पछाडि चाहिँ स्कुल छ, यहाँ हल्का मन्दिर यस्तो छ है। तपाईँ हेरौँ, आउने बाटो चाहिँ गाह्रो छ, सोधेर आउनुपर्छ। म पनि सोध्दै सोध्दै आएको। गेटहरू यस्तै सानो सानो छ, तर स्कुल पछाडि ठ्याक्कै ठ्याक्कै स्कुल पछाडि, स्कुल आएर त पछाडि भयो, अगाडि भयो। यो चाहिँ मन्दिर चाहिँ त पछाडि छ। स्कुल त्यति नै भयो। अनि मन्दिर चाहिँ यो सिँढी चढेर गयो भने चाहिँ यहाँ पछाडि मन्दिर भयो। ढाकाबाङ कोटको भूमिका स्थान नगरपालिका 2 कोट मैदान भन्दो रहेछ, ढाकाबाङ अर्घाखाँची मन्दिर चाहिँ यहाँ पऱ्यो है। सोध्दै सोध्दै आउनुपर्छ, नत्र भेटिन्न यो। मैले पनि भेटाएको थिएन, सोधेर आएको भेटाएको।